काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वर स्थित अल्फा बिटाको अनाधिकृत संरचना भत्काएको छ। अल्फा बिटाका सञ्चालकले दाबी गरे जस्तो ती संरचना नक्सा पास गरेर बनाएको नपाइएपछि महानगरले उक्त संरचना भत्काएको हो। आज मेयर बालेन शाह दोस्रो पटक नक्सा बोकेरै उक्त संरचना भत्काउन डोजर लिएर त्यहाँ पुगेका हुन्। अल्फा बिटाले भुइँ तल्लामा अवैध तवरले पसल सञ्चालन गर्दै आएको थियो। बिहान मेयर बालेन र अल्फा बिटाका प्रतिनिधि बीच नक्सा र भुइँ तल्लाको प्रयोगबारे विवाद भएको थियो।
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ आउने तपाईँहरूकै प्रतिनिधि हो नि। कस्तो डन हो तपाईँले? अनि
म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा
ल्याइदिनु नि त, दिनु नि त।
बालेनले उनीहरूसँग नक्सा मागेका थिए, तर उनीहरूले महानगरमै भएको जवाफ दिएपछि बालेन आक्रोशित बनेका थिए। त्यस क्रममा शाहले अल्फाबिटा ग्रुपका सञ्चालक दिगराज शर्मालाई भवन निर्माणको नक्सा मागेका थिए, तर शर्माले नक्सा आफूसँग नभएको बताए। त्यस क्रममा मेयर शाह र सञ्चालक शर्माबीच चर्का चर्की नै पर्यो। मेयर शाहले प्रमुख शर्मासँग झोक्किँदै भनेका थिए, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ। शाह आवेगमा आएर बोलेपछि प्रमुख शर्माले डनको व्यवहार गरेको बताएका थिए। त्यसपछि बालेन आजै नक्सा हातमा लिएर डोजरसहित दोस्रो पटक अल्फाबिटा पुगेर उक्त संरचना भत्काइएको हो। त्यहाँबाट फर्किए लगत्तै मेयर शाहले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ। अब उपरान्त यस्तो गर्न नपरोस्, सबैले आफै बुझेर अवैधानिक रूपमा बनाइएको संरचना हटाइदिनुहोला, नक्सा जसरी पास भएको छ त्यही अनुसार बनाइदिनुहोला। काठमाडौँ महानगरपालिकाले हिजोदेखि नै काठमाडौँका विभिन्न स्थानमा अवैध रूपमा बनाइएका संरचनाहरू भत्काउँदै आएको छ। 35 दिन अगाडि नै महानगरपालिकाले नक्सामा पार्किङका लागि अनुमति लिएर अरू संरचना बनाएको भएमा खाली गर्न सूचना जारी गरेको थियो।
नक्सा चाहिँ हेरौँ,
नक्सा हेर्नुहोस्, मेरो कुरा सुनिदिनु गर्नुहोस्, यहाँनिर बाटो भत्काइदिनुहोस् होइन, टाइम दिनुहोस्, अनि टाइममा भएन भने आउनुहोस्।
तपाईँको यो यहाँनिर हो
बाटो सुरु गरौँ।
बाटो
यो यहाँ बाटो हालिदिनु न, हामी अहिले भर्खर बाटो हालिदिनु न सर। तपाईँले रोडको सडक हालिदिनु न सर। ए सर, तपाईँ सडक र रोड हालिदिनु, हामी इन्ट्रेस्ट समस्या भएन, हामी रेडी छौँ अहिले। होइन सर, लोकतन्त्र हो सर, लोकतन्त्र हो, त्यही हो। लोकतन्त्रमा पिपुलहरूलाई हिंसामा लगेर सोलुसन आउँछ, यो हिंसा होइन सर। यो बाटो भत्काइदिनुहोस्, हामीले अहिले भर्खर पार्किङ छ। बाटो रोड हालिदिनु सर, रोड हालिदिनु सर। हालिदिनु त भने म बाहिरको मान्छे त यहाँको होइन, म तपाईँको भिडियो देखेर आएको होइन।
बालेन शाहजी लाग्नु भएको छ।
तपाईँको जग्गा कहाँ हो? यहाँ हो? यहाँसम्म हो?
बाइक जान्छ सर, बाइक जाला, गाडी जाँदैन सर।
एकछिन, तपाईँको जग्गा यहाँसम्म हो?
होइन, यो यति हो सर।
यहाँसम्म हो? भनेपछि यहाँबाट गाडी लानु मिल्छ?
बाइकसम्म मिल्छ सर।
गाडी पनि घुम्छ होला?
गाडी घुम्छ, सानो गाडी घुम्छ।
अगाडि पनि हाल्नु पर्छ।
तपाईँको यो इलिगल छ नि त, यो इलिगलले गर्दा गाडी नघुम्या हो नि त। यो फार्मेसी जुन तपाईँको नक्सामै छैन, यसले गर्दा गाडी नघुम्या हो।
तपाईँलाई हामीले जिताएको हो होइन, टाइम दिनुहोस्। तपाईँको के मागेको टाइम?
तपाईँको केही गर्न लागेको छैन, सामान
Everything will be good in time.
काम सुरु गर्नुहोस्, भत्काउने होइन, सामान झिक्नु।
सामान त झिकौँला होइन, तपाईँ मलाई टाइम दिनुहोस् है, टाइम दिनुहोस्।
काम सुरु गर्नुहोस् न यार, काम सुरु गर्नुहोस्। यो विश्वास गर्नुहोस् न, काम सुरु गर्नुहोस्
हामी
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र हो, टाइम दिनुहोस्।
होइन, सुरु गर्नुहोस् न काम।
चलाउनु भनेको छैन, सामान चाहिँ झिक्नु न।
ड्यामेज नहुने गरी निकालौँ है।
तालचा लाछ त, तालचा फोड्नु पऱ्यो नि त।
कानुनी कुरा त फलो गर्नु पर्यो।
खोइ बस।
यो चाहिँ खोल्नलाई, तालचा खोल्नलाई।
पछाडि आउनु पर्छ, ए पछाडि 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 पछाडि।
पछाडि जानुहोस् त, अलिक पछाडि जानुहोस्।
जहिले पनि यहाँ हामी हिँड्नै नहुने गरी गाडीहरू पार्किङ गर्छ यहाँ। बाटो हिँड्नै नहुने एकदम राम्रो। तपाईँको बेसमेन्ट राखेर पार्किङको लागि भनेर बेसमेन्ट राख्ने, अनि गाडीहरूको पार्किङ चाहिँ यहाँ पैदल यात्रुले चाहिँ हिँड्नै नहुने गरी राख्नु, यो त नियम कानुन विरुद्धमा हो। त्यस कारण जे गर्यो एकदम राम्रो सही, एकदम 100% सबै ठाउँमा हुनुपर्छ यस्ता कुराहरू।
मेयर साहबले गर्दा ठिक हो,